आजको लेसनमा हामी नाउन एन्ड केस सिस्टम, संज्ञा र कारक प्रणाली भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। नाउन एन्ड केस सिस्टम, संज्ञा र कारक, यो केस चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। अनि ग्रिक भाषामा introduction to Greek noun and case system, ग्रिकमा चाहिँ नोमिनेटिभ, जेनेटिभ, डेटिभ, एक्युजेटिभ भन्ने केसहरू हामी पाउँदछौँ, होइन। ग्रिक र संज्ञा कारक, यहाँनिर हामी कारकको नामहरू नेपालीमा एक अर्को स्लाइडमा हेर्नेछौँ। अनि what is the noun? Noun संज्ञा के हो त? नाउन अथवा संज्ञा के हो? A noun name a person, place, things or idea. संज्ञाले कुनै पनि व्यक्ति, कुनै पनि स्थान, कुनै पनि आइडियाको बारेमा के गर्छ, यसले बताउँछ। मैले तपाईँलाई यो भनिरहनु पर्दैन। क्लास अ नाउन होइन, जस्तो एक्जाम्पलको लागि यहाँनिर तपाईँले यो पढ्न सक्नुहुन्छ, यो ग्रिक भाषा पढ्न सक्नुहुन्छ। ग्रिक भाषा पढ्न सक्नुहुन्छ। यो के लेख्यो होला? यहाँ म्यान छ, अनि म्यान भनेको पुरुष हो, होइन। नेपाली इङ्ग्लिसमा म्यान छ, नेपालीमा पुरुष छ, यहाँ इङ्ग्लिसमा बुक छ, नेपालीमा पुस्तक छ। तर यो ग्रिक भाषामा के भनेको होला? यो पढ्ने ट्राई गर्नुहोस् त। सुन्दै हुनुहुन्छ? पढ्ने ट्राई गर्नुहोस् त। कसैले ट्राई गर्नुभयो नि त, के होला? ट्राई गर्नुहोस् त कसैले।
आनेर।
ओके, यहाँनिर अनेर भन्ने शब्द प्रयोग गरेको छ नि त। यो अनेर कसरी भयो भन्दाखेरि, अनि तपाईँले त्यहाँनिर के के चिन्ह देख्नुहुन्छ? मार्कहरू। अल्फाको माथि के छ?
डट।
Smooth breathing mark.
smooth breathing छ, Smooth breathing mark छ। स्मुथ ब्रिदिङ मार्क भनेको त्यसको उच्चारणमा कुनै पनि के आउँदैन, परिवर्तन आउँदैन। अनि त्यसपछि एटाको माथि के देख्नुहुन्छ? ग्रेभ देख्नुहुन्छ नि त। एक्युट भनेको बायाँबाट हुन्छ, होइन?
एक्युट होला सर त्यो, होइन र?
एक्युट होइन, एक्युट एक्सनको के राइजिङ टोन होइन त, एनेर होइन त।
एक्युट एसेन्ट। हजुर।
राइजिङ टोन भनेको जहिले के हो, त्यसको स्वर चाहिँ माथि जान्छ। एनेर, एनेर भनेको के हो? म्यान भन्ने हुन्छ। तल के हो?
बिब्लियोन।
बिब्लियो।
अझै भन्नुहोस् त।
बिब्लियोन।
लियोन।
ओके, बिब्लियोन होइन, BIBLION, बिब्लियोन होइन त। त्यो नेपालीमा पढ्ने हुनेलाई BIBBLI ब्ली होइन, ON on होइन, बिब्लियोन, BIBLI बिब्लियोन होइन, बिब्लियोन भनेको पुस्तक हो, आज बाइबल पनि हो भनेर हामी यसलाई बुझ्दछौँ। अनि अब केस र फङ्सन, कारकको कार्य के हो त? कारकको कार्य हामीले nominative case, genitive case, dative case, accusative case, vocative case भन्ने कुरा चाहिँ जान्नु अत्यन्तै आवश्यक छ। अनि अब यो भनेको के हो भनेर हामीलाई जान्नको लागि हामीले नेपाली ग्रामर पनि पढेको हुनुपर्छ। हामीलाई नेपाली ग्रामरको बारेमा थाहा भएन भने यो कुरा बुझ्न हामीलाई धेरै गाह्रो हुन्छ। यसकारण तपाईँले के गर्नुहोला, क्लासमा एकदम ध्यान दिएर बस्नुहोला। यो नोमिनेटिभ केस भन्छ यसलाई होइन, यसलाई कर्ता कारक भन्छ नेपाली भाषामा। मैले गल्ती गरेँ भने हाम्रो सरिता म्याम नेपालीको टिचर हुनुहुन्छ, उहाँले सच्याउनुहुन्छ। नोमिनेटिभ कर्ता कारक, नोमिनेटिभ भनेको केस भनेको चाहिँ सब्जेक्ट होइन, सब्जेक्ट भनेको चाहिँ हु अनि वाट, को के भन्ने उत्तर दिने चाहिँ के हो? सब्जेक्ट। सब्जेक्ट हुन्छ भने त्यो चाहिँ को के भन्नेको उत्तर दिन्छ सब्जेक्टले चाहिँ। जेनेटिभ केसमा चाहिँ पोसेसन भन्छ, अफ हुम होइन, कसको, के भन्ने होइन, के को भन्ने के अरे एक्जाम्पल चाहिँ हामी पाउँदछौँ। भने अर्को चाहिँ डेटिभ केस हुन्छ, अप्रत्यक्ष कर्म भनेको छ। डेटिभ केस हुन्छ, अप्रत्यक्ष कर्म भनेको इन्डाइरेक्ट होइन, इन्डाइरेक्ट अब्जेक्ट भन्छ। उसको लागि, उनको लागि, कसको लागि, के का लागि भन्ने प्रश्न गर्दाखेरि त्यसले के गर्छ, हामीलाई उत्तर दिने चाहिँ के हो, अप्रत्यक्ष कर्म अर्थात् डेटिभ केस भनेर हामी बुझ्दछौँ। भने एक्युजेटिभ केस भनेको चाहिँ प्रत्यक्ष कर्म, डाइरेक्ट अब्जेक्ट हुन्छ होइन। सब्जेक्ट भर्ब अब्जेक्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा के हुन्छ? कर्म,
अकर्म।
अनि के हुन्छ? अकर्म होइन। हो
हजुर।
लाई नेपालीमा तपाईँले सिकाउनु पर्यो मलाई। अनि त्यसपछि आएर हामी के भयो, ओके। अनि एक्युजेटिभ केस प्रत्यक्ष कर्म, डाइरेक्ट अब्जेक्ट होइन, कसलाई केलाई भन्ने उत्तर चाहिँ हुम वाट होइन भन्ने उत्तर चाहिँ के गर्छ, डाइरेक्ट अब्जेक्टले दिन्छ। भने भोकेटिभ केस भनेको सम्बोधन अथवा विभक्ति, डाइरेक्ट अब्जेक्ट, डाइरेक्ट पर्सन, कुनै पनि व्यक्तिको बारेमा त्यसले के गर्छ, डाइरेक्ट उत्तर दिनेलाई के भन्छ, भोकेटिभ केस भनेर भन्छ। तपाईँले नोमिनेटिभ, जेनेटिभ, डेटिभ, एक्युजेटिभ र भोकेटिभ भन्ने कुरा सम्झिन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई तपाईँले सम्झिँदाखेरि एनजिडिएबी होइन, यो अगाडिको अक्षरलाई चाहिँ कण्ठस्थ गर्नुपर्ने हुन्छ, यसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ, मनमा राख्नुपर्ने हुन्छ एनजिडिएबी, किनभने यो एनजिडिएबी चाहिँ डिएबी चाहिँ हरेकपल्ट आएको हुन्छ, हरेक शब्दमा आएको हुन्छ र त्यसलाई अनुवाद गर्दा हामीले त्यो बुझ्नुपर्ने हुन्छ। अब किन चाहिँ यहाँनिर एनजिडिएबी कुरा गरियो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, उदाहरणको लागि एक्जाम्पल अफ नाउन, नाउनमा हामी के देख्यौँ, लोगोस भन्ने नाउन हो। लोगोस भनेको के हो, वचन रहेछ होइन त, होइन, लोगोस भनेको वचन रहेछ। अनि नोमिनेटिभ केस भनेको चाहिँ के रहेछ भने लोगोस चाहिँ नोमिनेटिभ केस हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। लोगोस चाहिँ के हुँदो रहेछ, नोमिनेटिभ केस हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। अनि नोमिनेटिभ केसमा अब लोगोस होइन, त्यसपछि त्यसको अर्थ चाहिँ वचन हुँदो रहेछ। जेनेटिभ केसमा लोगो हुँदो रहेछ होइन, एलओजिओयु लोगो, लोगोको अर्थ चाहिँ of a word and from a word होइन, के अरे वचनको, वचनबाट भन्ने शब्द आउँदो रहेछ होइन, वचनको लागि भन्ने शब्द आउँदो रहेछ। त्यसको अर्थ लगाउँदाखेरि है, नेगेटिभ के नोमिनेटिभमा ओएस एन्डिङ आएको छ, शब्दमा ओएस एन्डिङ आएको छ भने त्यो चाहिँ नोमिनेटिभ केस हुँदो रहेछ। अनि ओएस एन्डिङ चाहिँ सिङ्गुलर भनेको एक वचन हुँदो रहेछ, अनि जसको अर्थ चाहिँ वचन हुँदो रहेछ। अनि त्यसमा लोगौ आएको छ भन्ने शब्दमा चाहिँ त्यसको अर्थ चाहिँ के हुँदैछ, वचनको, वचनबाट, वचनको लागि भन्ने अर्थ हुँदो रहेछ, त्यसलाई जेनेटिभ केस भन्दो रहेछ। अनि त्यसको डेटिभ केस, लोकेटिभ केस अनि इन्स्ट्रुमेन्टल भन्छ। अनि डेटिभ, लोकेटिभ र इन्स्ट्रुमेन्टलको चाहिँ एउटै शब्द आउँदो रहेछ लोगौ भन्ने। तपाईँलाई यो शब्दलाई एकदम ध्यान दिएर बस्नु एकदमै महत्त्वपूर्ण छ, किनभने यसमा ओमेगाको मुनि के छ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् त, ओमेगाको मुनि के छ, आयोटा देखिन्छ है, ओमेगाको मुनि आयोटा देखिन्छ। अनि यो जहिले पनि dative case, locative case, instrumental केसमा चाहिँ के आउँछ, ओमेगाको मुनि आयोटा सबस्क्रिप्ट भन्छ होइन, आयोटा सबस्क्रिप्ट आउँछ। अर्थात् ओमेगाले चाहिँ आयोटालाई खुट्टा काटे जस्तै के हो, झुन्ड्याएको हुन्छ। त्यसको अर्थ त्यो डेटिभ केस हो, त्यो लोकेटिभ केस हो, त्यो इन्स्ट्रुमेन्टल केस हो। र त्यसलाई अनुवाद गर्दाखेरि चाहिँ इन होइन, in the word, by the word, for the word, with the word भन्ने र त्यो अनुवाद हुन्छ। नेपालीमा चाहिँ वचनमा, वचनद्वारा, वचनलाई, वचनसँग भन्ने शब्द हामी के गर्छौँ, त्यसलाई अनुवाद गर्छौँ भने अर्को लोगन भन्छ, एक्युजेटिभ केस भनेको अघि नै हामीले हेरेका थियौँ। एक्युजेटिभ केस भनेको के अरे वचन होइन, यहाँनिर वचन त्यसको कुनै पनि उसै अनुवादमा सेम छ, वचन भन्ने शब्द लागेको छ, डाइरेक्ट अब्जेक्ट भनेर। अनि अर्को लोगे होइन, लोगेमा चाहिँ के छ, त्यसको नि अर्थ चाहिँ वचन नै हुन्छ, तर त्यहाँनिर ए लागेको छैन। तपाईँले नोमिनेटिभ र एक्युजेटिभमा हेर्नुभयो भने त्यहाँनिर अ वर्ड भन्ने लाग्छ, कहिलेकाहीँ अ नलाग्न पनि सक्छ, तर भोकेटिभ केसमा चाहिँ के लाग्दैन, वर्ड के अरे अ लाग्दैन। अनि त्यसको प्लुरलमा हेर्नुभयो भने तपाईँले लोगोइ छ होइन, लोगोइ छ, अनि त्यसको अर्थ वर्ड्स हो, त्यो बहुवचन हो। लोगोन छ, त्यसको अर्थ अफ वर्ड्स हो अर फ्रम वर्ड्स हो, त्यो पनि बहुवचन हो। लोगोइस हो, त्यहाँनिर इन अनि बाई अनि फर छ होइन, अनि त्यो नि with words, in the words, by the words, for the words, with the words होइन। लोगोइस भनेको चाहिँ त्यो पनि बहुवचन। लोगोस भने होइन, लोगोस भनेको वर्ड्स होइन, वचनहरू, लोगोइ भनेको पनि वचनहरू भनेर हामी यसरी के गर्छौँ, यसलाई अनुवाद गर्छौँ। अब तपाईँहरूले के गर्नुहोस्, मेरो पछि पछि भन्नु है त एकपल्ट, मेरो पछि पछि त सबैले भन्नु होला एकपल्ट। Logos,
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 logo,
Logo, logo,
logo,
logos,
logo,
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 logon.
Logon,
अब तपाईँले मेमोराइज गर्नुहोस् है। ओस, औ, ओ, ओन भन्नुहोस् त।
ओस, ओन,
ओस, ओन,
होइन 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 होइन, लाइनै भन्नुहोस् न। ओस, औ,
ओस,
ओस, ओ, ओन,
ओ, ओन,
ओस,
ओस, ओ, ओस,
ओन,
हेर्नुहोस् है।
गोस, गो,
अनि ओस यहाँ लास्टको रातो छ नि यो ओस, औ,
ओस, ओ,
ओस, औ,
होइन, ओ,
औ,
ओस, ओ,
ओन, ओइ,
ओन, ओइ,
ओइ,
ओइ, लोगोइ, ओइ।
लोगोइ।
लोगोइ,
अब ओस, औ, ओ, ओन, ओइ।
ओस, ओ, ओस,
ओस, ओ, ओ, ओइ।
ओस, ओ, ओन, ओस।
ओस, औ, ओ।
ओस, औ, ओ।
ओ, औ,
ओस, औ, ओ।
ओस, ओ,
ओस, ओ,
ओस, औ, ओ भन्नुहोस् त।
ओस, औ,
ओस, औ, औ,
ओस, औ, ओ।
ओस, औ, ओ।
On, ओस।
ओन, वे।
ओन।
On, way.
ओस, औ, अन।
अन, ओए।
अब ओस, औ, ओ, ओन, वे भन्नुहोस् त।
ओस,
ओस, औ, ओ,
ओस, ओए,
ओन, ओइ।
ओ,
अन।
ओइ।
यो चाहिँ सिङ्गुलर भयो होइन, सिङ्गुलरमा भयो। प्लुरलमा के छ? ओइ, ओन, ओइस, उस, ओइ।
ओइ, ओन, उस, ओइ।
ओइ, ओन, ओइस, ओन,
ओइ, ओन, उस, ओइ।
है, ओइ, ओन, ओइस, उस, ओइ।
ओइ, ओन, उस, ओइन।
ओइस।
औ, ओन, ओइस होइन।
ओइ, उस, ओ।
पहिला के छ? ओइ छ, ओन छ, ओइस छ, उस छ, ओइ।
ओइस, ओ,
ओस, ओइ, ओ, ओन, ओइ।
ओस, ओइ,
औ, ओ, ओ, ओइ।
ओइस, औस।
ल, तपाईँले बुझ्नुभयो है, अलि बुझ्नु भएन भने म तपाईँलाई प्र्याक्टिकल दिन्छु नि, बुझ्नुहुन्छ।
ओइ।
तपाईँले यो चाहिँ क्लिक गरिरहेको छु तपाईँसँग, क्लिक गर्नुभयो, स्क्रिनसट गर्नुहोस् यसको। यसको स्क्रिनसट गर्नुहोस्। अब त्यसो भने तपाईँले के गर्नुहोस् भने नि, यहाँनिर यो सर्ट वर्ड छ नि, आर्टोस, डोलोस अनि एन्थ्रोपोस, जुन यो ओएस एन्डिङ छ नि, यो ओएस एन्डिङमा चाहिँ के गर्नुहोस्, जस्तै उदाहरणको लागि म तपाईँलाई भनिदिन्छु, यहाँनिर थिओसको के हुन्छ? थिओस, थिओ, थिओ, थिओन, थिओए हैन। लोगोइ, थिओइ, थिओन, थिओइस, थिओस, थिओइ हुन्छ। अब थिओस भनेको चाहिँ वचन हैन, के अरे थिओस गड परमेश्वर, अनि थिओ भनेको परमेश्वरको परमेश्वरबाट हुन्छ।
बाट,
थिओ भनेको परमेश्वरद्वारा, परमेश्वरमा, परमेश्वरलाई, परमेश्वरसँग हुन्छ।
परमेश्वरद्वारा,
अनि थिओन भनेको परमेश्वर हुन्छ।
परमेश्वर
थिओइ भनेको नि परमेश्वर हुन्छ। अनि थिओइ भनेको परमेश्वरहरू हुन्छ हैन। थिओन भनेको परमेश्वरको हुन्छ। अनि के अरे थिओइस भनेको चाहिँ परमेश्वरमा, परमेश्वरद्वारा, परमेश्वरको लागि भन्ने हुन्छ हैन।
परमेश्वरबाट।
अनि थिओस भनेको चाहिँ परमेश्वरहरू हुन्छ। थिओइ के अरे थिओइ भनेको नि परमेश्वरहरू हुन्छ। त्यसै गरी तपाईँले के गर्नुहोस् भने नि यहाँबाट कुनै पनि पाँचवटा छान्नुहोस् है। ग्रुप नम्बर, म ग्रुप छुट्याएँ तपाईँलाई। ग्रुप नम्बर 1ले 1 2 3 चारवटा, 1 2 3 तिनवटा गर्नुहोस्। ग्रुप नम्बर 1ले यसको के गर्नुहोस्, मिनिङ पनि लेख्नुहोस्। अनि के गर्नुहोस् भने अहिलेको प्याराडाइम अनुसार के गर्नुहोस्, यो अनुसार जस्तै यहाँनिर एङ्गिलोस भनेको छ, अब के गर्नु पर्यो, एङ्गिलोस, एङ्गिलो, एङ्गिलो, एङ्गिलोन, एङ्गिलोय, एङ्गिलोय, एङ्गिलोन, एङ्गिलोइस, एङ्गुलुस, एङ्गिलोय गर्नु पर्यो तपाईँले ग्रुप नम्बर 1ले है। ग्रुप नम्बर 2ले चाहिँ के गर्नु पर्यो भने 4 5 6, ग्रुप नम्बर 2ले 4 5 6 तपाईँले ग्रुपमा मिलेर गर्नु होला। अनि ग्रुप नम्बर 3ले 7 8 9 गर्नुहोस्। ग्रुप नम्बर 4ले 10 11 12 गर्नुहोस्। ल ग्रुप नम्बर 4 होइन, 10 11 12 13 गर्नुहोस् है। तपाईँले के गर्नुहोस्, यसलाई अहिले प्र्याक्टिकल गर्नु भने तपाईँलाई आइडिया आउँछ। ल क्लिक गर्नु भने तपाईँले है, म तपाईँलाई ग्रुपमा विभाजन गर्छु।
यो सबै क्लिक गर्नु पाएको छैन नि यो नम्बरहरू।
म नम्बर उ गर्छु, ल ग्रुप छुट्याउँछु। अब आफ्नो आफ्नो ग्रुप नम्बर 1 को है 1देखि 3, ग्रुप नम्बर 2 को 4देखि 6, ग्रुप नम्बर 3 को 7देखि 9, ग्रुप नम्बर 4 को सबै बाँकी रहेको दोस्रो स्लाइडको। अनि माथिल्लो स्लाइडको सूत्र तपाईँले के पनि क्लिक गर्नु होला। यो चाहिँ म तपाईँलाई घरमा गर भने घरमा गर्नुहुन्न, तर यहाँ गर्नु तपाईँले बुझ्नुहुन्छ। त्यही भएर चारवटा ग्रुप छ। म तपाईँलाई कति मिनट दिन्छु भने 10 मिनट टाइम दिन्छु।
सर यो नम्बर्सहरूको यो अहिले भएको अक्षरहरूको हामीले क्लिक गर्न पाएको छैन।
गर्नुभएको छैन? ल गर्नुहोस् है फेरि एकपल्ट, म तपाईँलाई फेरि मैले मौका दिएँ त्यसमा। ल गर्नुहोस् त, यो पहिला सुरुमा यो गर्नुहोस्। ल
एकदेखि राख्दैछ।
ल
यही गर्ने सर।
यो गर्नुहोस् पहिला, सबैले गर्नुहोस्। कुन ग्रुप?
ओके, 1 to 6 भयो।
अब यो 7 to 12 13
7 to 13
भयो है। अब यो गर्नुभयो, यो पनि पर्छ।
भयो सर। हजुर सर।
ल यो गर्नुभयो भने अब के गर्नु पर्यो, अब ग्रुपमा जानु पर्यो। अब ग्रुपमा जानुहोस् त, नबुझ्नेले बुझाइदिनुहोस्, बुझ्नेले सम्झाइदिनुहोस्।
एङ्गलोए।
हजुर
अनि बहुवचनमा चाहिँ एङ्गलोई, एङ्गलोन, एङ्गलोइस, एङ्गलोस र एङ्गलोए।
ओके, अब बुझ्नुभयो नि। अब त्यसो भए एडोल्फोसको के हुन्छ? अर्को ज्ञानले ट्राई गर्नुहोस् त कसैले। एडोल्फोसको ल बिक्सलाई ट्राई गर्नु त।
Adelphos, Adelpho, Adelphio, Adelphon, Adelphoi, प्लुरलमा Adelphoi, Adelphon, Adelphois, Adelos, Adeloi.
एडल्फोइ, ओके। सक्यो भने त तिनवटा बुझ्नुभयो नि त यो के हुन्छ भनेर। अनि अब ग्रुप नम्बर 2 को पाला छ। ग्रुप नम्बर 2 को को हुनुहुन्थ्यो? ग्रुप नम्बर 2 मा को को हुनुहुन्थ्यो?
सर हामी थियौँ।
ल भनौँ त भाइ, कसले लेख्नु भएको छ?
यो अपोस्टोलोसको
हजुर।
सिङ्गुलरमा अपोस्टोलो, अपोस्टोलो, अपोस्टोलोन, अपोस्टोलो, अपोस्टोलोए, अनि के अरे यो प्लुरलमा अपोस्टोलोई, अपोस्टोलोन, अपोस्टोलिस, अपोस्टोलोए।
अपोस्टोलोस भन्ने आएन है तपाईँकोमा।
अपोस्टोलो
अपोस्टोलोइस अनि टोलुस होइन, टोलोई।
टोलो हजुर।
ओके, then अर्को।
अर्को बहिनी यहाँ एकजना बहिनीले तयार गर्नुभएको थियो, कहाँ जानुभयो?
अर्को चाहिँ मैले गरेको थिएँ ओरोटोस।
Not अरोटोस, आर्टोस।
ओरो ओरो आर्टोस, आरोटो, आरोटो, आरोटोन।
ल आर्टोस। ल ठिक छ।
अनि प्लुरलमा
अनि प्लुरलमा
आरोटोलोई, आरोटोन, आरोटोइस, आरोटोस, आरोटोस।
आर्टोस, आर्टोई होइन, आर्टोस होइन, आर्टोई अनि
आर् आर्टोस।
ओके ओके आर्टो।
आरोटोस।
अनि डोलोसको कसले गर्नुभएको छ? डोलोसको।
डोलोसको खोइ अरूले लेखेन होला, मैले लेखेको छु।
ल भन्नुहोस् त अब।
मैले लेखेको थिएँ तर यहाँ म अहिले काममा छु, हजुरले नै भनिदिनु न डेभिड सरले।
ल डोलोसको होइन सर?
हजुर हजुर, डोलोसको।
डोलो अनि डोलो, डोलोन, त्यस पछाडि डोलो, डोलोटोई,
डोले।
डोलोई,
डोले।
डोलोई। त्यस पछाडि यता प्लुरलमा डोलो, डोलो, डोल, डोलोई, डोलोइलो, डोलोई के हो यो प्रोनाउन्स गर्नै गाह्रो।
डोलोई। डोलोन। डोलोन।
डोलोन, डोलोन, त्यस पछाडि डोलोइस, अनि डोलोई,
डोलुस।
डोलुस, डोलोई।
Okay, thank you. Group number 3, Thanatos. तपाईँको।
थानातोस। सिङ्गुलरको थानातोस, थानातो, थानात्यो, थानातोन, थानातोय। प्लुरलमा थानातोय, थानातोन, थानातोइस, थानातौस, थानातोइ। थियोसको सिङ्गुलरमा थियोस, थियो, थियो, थियोन, थिओए। प्लुरलमा थियोइ, थिओन, थिओइस, थिओस, थिओइ। कुरियोसको सिङ्गुलरमा कुरियोस, कुरियो, कुरियो, कुरियोन, कुरिओए। प्लुरलमा कुरिओए, कुरिओन, कुरिओइस, कुरियो, कुरिओए।
ओके, 10, 11, 12 को ग्रुप नम्बर 4, ग्रुप नम्बर 4 मा को को हुनुहुन्थ्यो हाम्रो?
सर 10 को मैले बनाएको छु।
ल भन्नुहोस्, भन्नुहोस् त।
10 र 11 को कोसिस मात्रै गरिदिन्छु सर, हुन्छ हुँदैन।
ओके भन्नुहोस् त। गर्ने नै कोसिस हो, कोसिस गरेन भने त रड्डी भइहाल्यो नि, कोसिस त गर्नु परेको।
10 को सिङ्गुलरमा लोगोस, लोगो, लोगो, लोगोन अनि लोगोए। प्लुरलमा लोगोई, लोगोन, लोगोइस, लोगोउल, लोगोउस, लोगो, लोगोइल, लोगोइल।
ओके।
अनि नोमोसको सिङ्गुलरमा नोमोस, नोमौ, नोमो, नोमन, नोमोए।
नोमोसको?
प्लुरलमा नोमोई, नो, नोमन, नो, नोगो, नोगोइस अनि नोगोउस, नो, नोगोएल।
नोमोस,
नो, नो, नोमोएल, नोमोस, नोमोस, नो।
नोमोई, नोमोई हो।
सर फेरि पढ्छु एकचोटि यो माथिबाट अलिकति।
ओके ल, प्लुरल पढ्नुहोस् त।
प्लुरल नोमो, नोमोई,
हजुर।
नोमोन,
हजुर।
नोमोइस, नोमो, नोमोउस, नोमो, नोमोइल, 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 नोमोइल।
हजुर। हजुर। नोमोई, नोमोई सेम हो। माथिको जेनेटिभ, माथिको र तलको सेम हो, नोमिनेटिभ र एक्युजेटिभ सेम छ। नोमोई, नोमोई। अब ओइकोसको के गर्नुभएको छ? ओइकोस।
अरूले गर्नुभएको छ हाम्रो ग्रुपबाट भन्नु है।
सर ओइकोसको सिङ्गुलरमा ओइकोस, ओइको, ओइको, ओइकोन, के पो थियो? ओइ, ओइ, सर यो आएन तलको।
ओके, ओइकोस, ओइको, ओइको अनि
ओइकोन,
हजुर, ओइकोन अनि ओइके।
ओइके, ओइके। माथिको पनि ओइकोइ, प्लुरलमा ओइकोइ अनि ओइकोन, ओइकोइस, ओइकोस, ओइकोए, त्यति।
ओके, तपाईँले अब यहाँनिर ध्यान दिनुपर्ने कुरा एउटा के छ भने नि, यो शब्दमा हेर्नुभयो भने सबैलाई भनेको मैले, यो सबैले ध्यान दिएर हेर्नुहोस्, यो शब्दमा एउटा वेकोस भन्ने शब्दमा के छ एकपल्ट हेर्नुहोस् त, मार्क हेर्नुहोस् त, मार्क आयोटामाथि के मार्क छ?
हजुर।
Rough breathing.
Rough breathing mark छ। त्यहाँनिर स्मुथ ब्रिदिङ मार्क भए त्यसलाई हामीले ओइकोस भनेर पढ्थ्यौँ, तर यहाँनिर रफ ब्रिदिङ मार्क भएकोले हामी के भन्छौँ? होइकोस भनेर पढ्छौँ। के भनेर पढ्छौँ रे? होइकोस, होइन?
Oikos.
त्यो ओइ नभएर होइ हुन्छ, ओइकोस। कुरा बुझ्नुभयो? तपाईँहरू सबैले एक्सेलेन्ट राम्रो काम गर्नुभयो। यो डोरोनको चाहिँ अर्कै हुन्छ, यसको डोरोन चाहिँ मैले नगर्नुहोस् भने डोरोनको चाहिँ अर्को एन्डिङ हुन्छ। एकपल्ट फेरि हामी यो के अरे यो हामीले कन्ठ गर्नुपर्ने के अरे मिनिङहरू हो यो, होइन? यो चाहिँ हाम्रो के अरे वर्ड मिनिङ हुन्छ नि, यो वर्ड मिनिङ तपाईँले कन्ठ गर्नुपर्ने हुन्छ। जस्तै यसलाई चाहिँ के भन्छ? एङ्गिलोस भन्छ। के भन्छ अरे? सबैले अनम्युट गर्नुहोस् र मेरो पछि भन्नुहोस् ल। यो जुन एएन यो जी गामा गामा दुइटा छ नि, यसलाई नजल गामा भन्छ। नजल गामा भनेको चाहिँ यसको साउन्ड चाहिँ एङ्गिलोस हुन्छ। के हुन्छ अरे?
Angelo.
एङ्गुलोस।
Angelos.
Angelos.
यो एङ्गिलोस भने एङ्गिलोस,
Angelos. Angelos.
Angelos.
एङ्गिलोस।
Angelos.
तपाईँले के अरे एङ्गियोलोजी पढ्नुभयो नि, याद छ?
Angelo. Oikos.
याद छ?
सर एबाट सुसमाचारको एङ्गुलियन होइन सर?
अँ, ए, नो नो, त्यो सुसमाचार होइन, तपाईँले एन्जियोलोजी पढ्नुभयो?
ए होइन होइन, हो एन्जियोलोजी हो सर, हो सर, पढेको
एङ्गियोलोजी पढ्नुभयो? हो, त्यो एङ्गियोलोजी त यहीँबाट आएको, एङ्गियोस प्लस लोगोस एङ्गियो होइन। अब के अरे स्वर्गदूत सम्बन्धी अध्ययन। अब एङ्गिलोसको अर्थ के हो? मेसेन्जर अथवा एन्जल है। एङ्गिलोस भनेको मेसेन्जर अथवा एन्जल होइन। अडल्फोस भनेको चाहिँ ब्रदर, दाजु होइन। एडल्फोस भनेको दाजु। अनि अर्को अनि एन्थ्रोपोस भनेको चाहिँ मानिस अथवा व्यक्ति। के हो अरे? मानिस अथवा व्यक्ति। अनि अपोस्टलोस भनेको अपोस्टल, प्रेरित भन्छ नि है। नेपालीमा लेख्नु तपाईँले सक्नुहुन्छ नि, तपाईँलाई भरे पढाइदिन्छु म। अपोस्टलोस भनेको प्रेरित अथवा अपोस्टल। यो आर्टोस भनेको चाहिँ ब्रेड है। अब तपाईँले आर्टोस, आर्टो भनेको चाहिँ अफ ब्रेड हुन्छ होइन। डौलोस भनेको चाहिँ होइन, डौलोस भनेको चाहिँ के हो? Slave, a slave or a servant. एकपल्ट सबैले पढ्नुहोस् त, पालै पालो। नम्बर 1 पढ्नुहोस् सबै एकैचोटि।
एङ्गोलोस।
एङ्गिलोस।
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 एङ्गिलोस भन्नुहोस् न।
एङ्गिलोस।
एङ्गिलोस।
नम्बर 2 मा चाहिँ
अडोफोरस।
एडल्फोर्स।
एडल्फोस।
यो चाहिँ के हो? ADELPHOS, एडल्फोस है।
एडल्फोस।
माथि चाहिँ ANGGELOS एङ्गिलोस होइन। नेपाली भन्दाखेरि ADE एडी होइन, ADEL Adel, PHOS फोस होइन। नेपालीमा ANTRO anthro, POS phos, anthropos. APO apo, STO sto होइन, LOS los, apostolos. ART art, OS os, artos होइन। DO do, DOU डौ, LOS los, doulos. यसरी पढ्नु। ल एकपल्ट सबैले छवटा पढ्नुहोस् त, एकपल्ट सबैले मैले नभनिकन अम्बिर गरेर ठुलो स्वरले पढ्नुहोस्।
एङ्गिलोस।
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 एन्थ्रोपोस, अपोस्टोलोस, आर्टोस, डोलोस।
आर्टोस।
Apostolos.
Artos. Dolos.
Artos.
Dolos. Dolos.
तपाईँलाई केही केही आएको जस्तो लाग्यो लागेन अहिले? केही केही आएको जस्तो लाग्यो लागेन? जसमा म पढ्न सक्छु जस्तो लाग्यो लागेन?
जस्तो लाग्छ।
कमला?
लागिरहेको छ सर।
लाग्ने ठुलो कुरा हो कि, लागिराख्नु ठुलो कुरा हो होइन। लु अब 7 8 9 10 11 12 13सम्म पढौँ त फेरि। त्यो THANATOS Thanatos होइन त। नेपालीमा THA था हुन्छ होइन, NA ना हुन्छ, TOS toss हुन्छ नेपालीमा होइन। थलाई आकार था, नलाई आकार ना, अनि तलाई ओकार टो अनि स, थानाटोस होइन त। तलको चाहिँ टियोस, तल त्यो तलको
कुरियोस।
कुरियोस होइन त। केलाई कलाई उकार कु, रोलाई इकार रि होइन, अनि ओएस ओस
कुरियोस।
लो। अनि तलको चाहिँ के हो? ललाई ओकार, गलाई ओकार स होइन, लोगोस। तलको नलाई ओकार, मलाई ओकार स, नोमोस। अनि यो यसलाई होइन ओलाई हिकार हो चाहिँ अब। ओलाई क्या हिकार हो होइन, कलाई ओकार अनि स, हिकोस होइन त। अझै तलको चाहिँ के हो? सर्कमफ्लेक्स हेर्नुहोस् त ओमेगामा हो। Sometime long sometime short vowel भन्छ नि हामी होइन। यहाँ चाहिँ डोरोन छ, सर्ट भल भएको डोरोन, दलाई ओकार डो, रलाई ओकार रो, न डोरोन, डोरोन गिफ्ट।
थानाटोस डेथ भनेर पढ्नुहोस्, थानाटोस डेथ भनेर पढ्नुहोस्, थियोस गड भनेर पढ्नुहोस्, कुरियोस मास्टर लर्ड भनेर पढ्नुहोस्, लोगोस वर्ड म्याटर इभेन्ट भनेर पढ्नुहोस्, नोमोस भनेको ल अथवा प्रिन्सिपल भनेर पढ्नुहोस् होइन। अनि होइकोस भनेको हाउस, डोरन भनेको गिफ्ट। नेपालीमा थानातोस भनेको मृत्यु, थियोस भनेको परमेश्वर, कुरियोस भनेको मालिक प्रभु, लोगोस भनेको वचन होइन, कुनै पनि घटना तथ्य, नोमोस भनेको के अरे व्यवस्था र सिद्धान्त, ओइकोस भनेको घर, ओइकोस भनेको घर, अनि डोरन भनेको उपहार, गिफ्ट। यो चाहिँ तपाईँले कण्ठ पार्नु पर्यो है। अर्कोपल्ट पाँचवटा मैले सोद्धाखेरि आउनुपर्छ तपाईँलाई।
सर यो 4 नम्बरको एकचोटि उच्चारण गरिदिनु न, 4 नम्बरको।
अपोस्टोलस, अपोस्टल पढ्नु न। सुन्नुहोस् है, एपिओ, सुन्नुहोस् है, एपिओ अपो, एसटिओ स्टो, एलओएस लोस, अलाई अपो होइन, अलाई के अपलाई ओकार अपो
अपोस्टोलस। अपोस्टोलस। अपो अपो
होइन, सलाई स्टलाई होइन, सलाई टोकार छ होइन त, अलाई ओकार, ए अपलाई ओकार अपो होइन, सलाई टोकार स्टो, अनि ललाई ओकार छ, अपोस्टोलस,
टु अपोस अपोस
अपोस्टोलस।
अपोस्टोलस।
यो सिलेबस हेर्नुहोस् त, सिलेबस भनेको के हो? सिलेबस भनेको जहाँनिर के हुन्छ, भवेल्स हुन्छ, त्यो के हुन्छ, त्यहाँनिर स्टप हुन्छ। त्यहाँनिर अपो एउटा सिलेबल भयो, स्टो दुईवटा सिलेबल भयो होइन, टोलस होइन, अपोस टोलस,
अपो अपो टोलस। अपोस्टोलस। अपोस्टोलस। Thank you sir.
अपोस्टोलस। Okay, अब हामी अलिकति फेरि शब्द हेर्नेछौँ। यहाँ कसरी उच्चार के अरे हामीले पढ्यौँ त भन्दाखेरि नोमिनेटिभ केसमा कर्ता कारकमा के हुन्छ, use for subject of the sentence, वाक्यको कर्ताको लागि प्रयोग गरिन्छ। एक्जाम्पल, उदाहरणको लागि ओ थियोस अगाप्पा टोन कोस्मोन। अब यहाँनिर तपाईँले पढ्नुभएको शब्द के के छ? अन्त तपाईँले सबै गर्न आउँदैन यो, तर तपाईँले जानेको शब्द के के छ यहाँ?
यो छ सर।
थियोस थाहा छ, अनि
अब त्यो अगापेको अब अगाप्पा पनि प्रेम भनेको थाहा छ।
अगाप्पा लभ कोस्मोस।
अब ल ठिकै छ। अब तपाईँले यहाँनिर यो ओएस एन्डिङ के हो अरे? अब तपाईँले यहाँ सोध्ने बेला क्या ओएस एन्डिङ भन्ने के हो अरे? नोमिनेटिभ केस हो नि त। नोमिनेटिभको कस्तो हुन्छ त्यसको अर्थ? द गड, यो अगाडिको हो भनेको चाहिँ हो अपोस्टोलस होइन, हो थियोस भनेको चाहिँ द गड।
व्यक्ति
त्यो चाहिँ आर्टिकल भन्छ, हामी पछि हेर्छौँ आर्टिकल होइन। ओ थियोस भनेको परमेश्वर, अगाप्पा भनेको त्यो तलपट्टि अल्फाको माथि सर्कमप्लेक्स छ होइन, तलपट्टि के छ? आयोटा छ। त्यो आयोटा अघि नै ओमेगामा पनि थियो होइन त, लोगोसमा तल आयोटा थियो, अनि आयो तलपट्टि आयोटा के हुन्छ नि, के हुन्छ, कुन केसमा छ आयोटा, कुन केसमा छ हेर्नुहोस् त, तेस्रोमा छ। लोगोस लोगो लोगो छ होइन। अब यहाँ पनि अगापे होइन, अगापे अगापा, यो अगापा भनेपछि चाहिँ यो के अरे एनजिडी भन्छ होइन, डेटिभ केसमा छ। अब त्यो चाहिँ हामी पछि हेर्छौँ, डेटिभ केस हेरेपछि हेरिसकेपछि। अनि कोस्मोनको यसको ओरिजिनल अर्थ शब्द कुन हो? कोस्मोस होइन त? कोस्मोस, कोस्मोस। अनि कोस्मोन चाहिँ कुन शब्द हो? एक्युजेटिभ केस हो कि होइन? सिङ्गुलर ओयन चाहिँ ओयन एन्डिङ कहाँ हुन्छ?
Accusative.
एक्युजेटिभ हुन्छ कोस्मोन होइन? एक्युजेटिभ केस भएको के? The God loves the world हो खास यसको होइन? The God, यसको द थियो ओ थियो हो थियोस भनेको the God, अगापा लभ्स होइन the world, कोस्मोसको उयो कोस्मोन एक्युजेटिभ केस भएर परमेश्वरले संसारलाई माया गर्नुहुन्छ। यहाँनिर कर्ता कारक होइन, गड चाहिँ कर्ता कारक भएको छ यहाँ।
र यसलाई एकैचोटि उच्चारण।
ओ थियोस अगापा तोन कोस्मोन है, हो थियोस अगापा तोन कोस्मोन भन्नुहोस् त सबैले। हो थियोस
ओथियोस अगापा
थियोस
तोन कोस्मोन।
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 ओथियोस
हो थियोस र ब्रिदिङ भएकोले त्यो चाहिँ ओ होइन, हो हो थियोस अगापा तोन कोस्मोन।
तोन्त कि तोन्त हो भन्नुहोस्।
होथियोस अगापा तोन
हो थियोस अगापा
ओथियो अगापा कस्मन।
तोन कोस्मोन।
टोन कोस्मोन।
ओ होइन, ओ थिओस अगापा होइन, अगापा तोन कोस्मोन।
ओ थियो। ओ ओ थियो अगापा तो कस्मन।
ओ थियो होइन, ओ थियोस।
ओ थियोस।
यहाँ हेर्नु त THEOS छ।
अगापा तोम कसमा।
तोन कस्मोन।
कस्मोन।
हेरेर गर्नुहोस् है, त्यो सुनेर भन्दा पनि त्यो अक्षर हेरेर गर्नुहोस्। यहाँनिर हो छ, थिओस छ, अगाप्पा छ, TON tone, KOSMON कस्मोन छ होइन। त्यहाँनिर HO छ, ओलाई चाहिँ होकार छ नि त, त्यो हो THEOS theos, AGAPA अगापा, TON tone, KOSMON कस्मोन छ। परमेश्वरले संसारलाई माया गर्नुहुन्छ भनेको यसको अर्थ है। होथियोस अगापा तोन कोस्मोन भनेको परमेश्वरले संसारलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ अथवा माया गर्नुहुन्छ भनेको। अब अर्को जेनेटिभ केस, हामीले नोमिनेटिभ केसको बारेमा हेऱ्यौँ। अब के गर्छौँ? जेनेटिभ केस। जेनेटिभ केसले के भन्छ? स्वामित्व देखाउँछ, सम्बन्ध देखाउँछ क्या।
सर धेरै जुम भयो अक्षर।
जुम भयो। यो चाहिँ
अझै पनि धेरै जुम छ।
अहिले देख्नुभयो?
अहिले ठिक छ।
नोमिनेटिभ केस हामीले हेऱ्यौँ। अब हामी के गर्छौँ? जेनेटिभ केस हेर्दैछौँ। जेनेटिभ केसमा चाहिँ स्वामित्व कारक हुन्छ क्या, पोसेसिभ, स्वामित्व अथवा नाता हुन्छ नि होइन, सम्बन्ध, सम्बन्ध कारक, स्वामित्व र सम्बन्ध कारक हुन्छ, सम्बन्ध देखाउँछ जेनेटिभ केसले। एक्जाम्पल, उदाहरणको लागि यहाँनिर हेर्नु भने अब अघि नै हामीले चाहिँ यो ओएसमा हेरेका थियौँ। अब चाहिँ हामी के गर्छौँ, कसलाई फोकस गर्छौँ? ओयुएस, ओयुलाई फोकस गर्छौँ अहिले चाहिँ हामी। कसलाई रे?
ओयु।
ओयुलाई फोकस गर्छौँ। ओयु कहाँ छ अरे? तपाईँले अघि नै हेरेको थियोसको के अरे ओयु चाहिँ केमा के हो? ओयु भनेको चाहिँ
जेनेटिक्समा छ होइन, जेनेटिक केसमा छ।
जेनेटिभ। जेनेटिभ भनेको के हो? अब तपाईँले यो चाहिँ आर्टिकल हो, हेर्नुहोस्, यो चाहिँ आर्टिकल हो होइन।
अफको बाट द्वारा।
यो आर्टिकल भनेको चाहिँ थिओ भनेको अफ गड भनेको क्या, थियोस भनेको गड, तर थियो भनेको के हो अरे? Of God. थियो भनेको थियोस भनेको परमेश्वर, थियो भनेको परमेश्वरको भनेको कुरा बुझ्नुभयो नि। अब ओ लोगोस भनेको के हो? हामीलाई थाहा छ नि त। ओ लोगोस त, लोगोस भनेको के हो? वचन होइन त?
वचन।
लोगोस भनेको वचन। यदि लोगो भएको के हुन्थ्यो?
जेनेटिभ।
जेनेटिभ भनेको त्यो चाहिँ वचनको हुन्थ्यो होइन त, वचनको हुन्थ्यो। तर यहाँनिर के छ? ओ लोगोस तौ थियौ छ। के हो अरे? ओ लोगोस तौ थियौ। अनि जेनेटिभ केस भएको कारणले गर्दा के हुन्छ? यसको चाहिँ ट्रान्सलेसन चाहिँ परमेश्वर होइन, परमेश्वरको हुन्छ। अनि यसको अब लिटरल ट्रान्सलेसन चाहिँ ओ लोगोस भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ the word of God ठिकै छ, नेपालीमा चाहिँ के हुन्छ? वचन परमेश्वरको हुन्। लिटरल ट्रान्सलेसन चाहिँ ओ लोगोस भनेको चाहिँ वचन हो, द वचन हो होइन, अघि मिक्समा भन्दाखेरि द वचन। अब नेपालीमा द भए पो भन्ने त होइन, नेपालीमा द नै छैन, त्यही भएर के हो अब मिलाउँदाखेरि ओ लोगोस भनेको द वचन होइन, अनि तौ थियो भनेको द परमेश्वरको भनेको क्या वास्तवमा। तर यसलाई नेपालीमा मिलाएर शब्द के हुन्छ भने परमेश्वरको वचन हो नि त भन्नु खोजेको चाहिँ, परमेश्वरको वचन। जेनेटिभ केसमा चाहिँ के हुन्छ? को भन्ने शब्द। कुरा बुझ्नुभयो? अगाडिको नोमिनेटिभ केस हो हेर्नुहोस् है, यो ओ लोगोस चाहिँ के हो? नोमिनेटिभ केस हो, तर औ चाहिँ के हो? जेनेटिभ केस हो होइन, स्वामित्व कारक अथवा सम्बन्ध कारक हो। बुझ्नुभयो? यदि बुझ्नुभयो, बुझ्नु भएन। अब तेस्रो डेटिभ केस भन्छ, अप्रत्यक्ष कर्म कारक भन्छ क्या, इन्डाइरेक्ट अब्जेक्ट। इन्डाइरेक्ट अब्जेक्टमा चाहिँ टु अर फर हुम होइन, to or for whom something is done, कसको लागि र के का लागि केही काम गरियो भने प्रश्नको उत्तर दिनु चाहिँ त्यो अप्रत्यक्ष कर्म हुन्छ। जस्तै एक्जाम्पल दिएको छ उदाहरणमा, डिडास्को टो माथेते भनेको छ, डिडास्को टो माथेते, यो DIDASK हो, डिडास्को हो, के हो अरे? DIDASK हो, डिडास्को भनेको I teach हो ग्रिकमा, टो भनेको यो आर्टिकल हो है, द माथेते भनेको टिच हो। अनि यो चाहिँ यो मैले अघि त यो जुन छ नि, यो जहिले पनि डेटिभ केसमा के हुन्छ, जहिले पनि यहाँ पनि सर्कमफ्लेक्स आयोटा छ, सबस्क्रिप्ट छ है, अनि आर्टिकलमा भन्छ के भन्छ यसमा पनि के छ? आयोटा सबस्क्रिप्ट, आयोटा के हो त झुनेको छ। डेटिभ केसमा चाहिँ आयोटा झुनिन्छ, याद गर्नु होला। डेटिभ केसमा के हुन्छ? आयोटा झुनिन्छ। अप्रत्यक्ष कर्म कारकमा जहिले पनि के हुन्छ? आयोटा झुनिन्छ। र आयोटा झुनेको छ भने त के हुन्छ? डेटिभ केस हुन्छ भने तपाईँले जान्नु पर्यो। अब त्यो माथि भनेको के हो? डेटिभ केस कसरी हुन्छ? डिडास्को टो माथेटेस होइन। अब यहाँ अप्रत्यक्ष कर्म के हो? चेलाहरूले कसले सिकाउँछन्? I teach the होइन, यहाँनिर डिडास्को भनेको I teach, होइन?
टिचरले।
I teach the disciple भनेको मैले के हो, अप्रत्यक्ष के अरे अप्रत्यक्ष कर्म भनेको चाहिँ सिकाउने काम गर्छु भनेको होइन त, सिकाउने काम। यसकारण डिडास्को भनेको I teach, अनि त्यो माथि भनेको the disciple, म चेलाहरूलाई
मेरो स्क्रिन टाइम इन्स्टाग्राम चलाउने 3 आवर 9 मिनट आज। टिकटक 2 घन्टा।
म शिष्यहरूलाई, म के अरे शिष्यहरूलाई सिकाउँछु होइन, म चेलाहरूलाई सिकाउँछु भनेको यहाँनिर यो कुरा बुझ्नुभयो त्यो डिडास्को भनेको I teach हो। यो ओमेगा एन्डिङ हामी पछि हेर्नेछौँ होइन, लेसन 4 र 5मा हामी 5मा हेर्नेछौँ, यो हामी अहिले सुरु गर्दैछौँ। डिडास्को भनेको चाहिँ खास यो चाहिँ के अरे वर्तमान काल हो क्या होइन, वर्तमान काल हो। डिडास्को टो माथि त्यो यहाँ हामीले अहिले खास हेरेको चाहिँ डेटिभ केस चाहिँ यो हो क्या, यो ओमेगाको तल जुन्नेको र एटाको तल जुन्नेको, ओमेगाको माथि सर्कमफ्लेक्स छ, एटाको माथि के छ, सर्कमफ्लेक्स छ। कुरा बुझ्नुभयो नि? अब एक्युजेटिभ केस प्रत्यक्ष कर्म कारक क्या, सो डाइरेक्ट अब्जेक्ट भन्छ नि, indicates the direct object what is acted upon, प्रत्यक्ष कर्म सङ्केत गर्दछ। उदाहरणको लागि ब्लेप्पो, BLEPO है, BLEPO ब्लेपो, TON tone, ANTHROPON एन्थ्रोपोन है, ब्लेपो टोन एन्थ्रोपोन। ब्लेपो भनेको आइसी हो। अघि तपाईँले सायद भोकाबुलरीमा हेर्नुभयो होला नि त, ब्लेपो आइसी होइन। ब्लेपो भनेको आइसी, टोन भनेको द हो, एन्थ्रोपोन भनेको मानिस, I see the man होइन, म मानिसलाई देख्छु भनेको, म मानिस, मानिस यो म मानिस होइन, म मानिस देख्छु हो खास, यो मानिसलाई होइन, किनभने टोन भनेको के हो होइन, मानिस देखेको हो नि त। मैले डाइरेक्ट के देखेँ, मानिस देखेँ हो, म मानिस देख्छु, मानिस होइन मानिस देख्छु हो। यहाँनिर ट्रान्सलेसन मिस्टेक भइरहेछ होइन, म मानिस देख्छु भनेको क्या, I see the man. तपाईँले यसलाई के अरे गुगलमा अनुवाद गरेर म मानिसलाई देख्छु भन्छ यसलाई, तर ग्रिकमा चाहिँ यसको अनुवाद के हो, ब्लेप्पो भनेको I see the, एन्थ्रोपोन भनेको मानिस। एन्थ्रोपोन कुन चाहिँ एक्युजेटिभ केस हो नि त, एन्थ्रोपोन चाहिँ एक्युजेटिभ केस, त्यसमा चाहिँ कुनै पनि के लागेको हुँदैन, अ म्यान, म्यान मात्रै हुन्छ। अनि यो द चाहिँ किन आयो, द चाहिँ यो आर्टिकल भएको कारणले गर्दाखेरि आयो। कारण के हो, एक्युजेटिभ केस चाहिँ के रहेछ, ओएन एन्डिङ। अनि आर्टिकल पनि के भएको छ, एक्युजेटिभ केसकै आर्टिकल लागेको छ। यति बुझ्नुभयो? फेरि म तँलाई बुझ्नु एकपल्ट। हामीले नोमिनेटिभ केस हेऱ्यौँ। नोमिनेटिभ केस भनेको ओएस एन्डिङमा पर्छ है, कहाँ पर्छ अरे? नोमिनेटिभ केस भनेको ओएस एन्डिङ है, त्यसको अर्थ के हो? अ होइन, थियोस भनेको अ गड अथवा गड होइन त, परमेश्वर। अनि हो भनेको चाहिँ the परमेश्वर, अगाप्पा भनेको एक्युजेटिभ केस हो थियो, कहिले पढ्नु भएको छैन तर होइन, द परमेश्वर होइन, अगाप्पा भनेको प्रेम गर्नु हो, तोन कोस्मो भनेको के हो, ओन भनेको चाहिँ एक्युजेटिभ केस हामीले अघि नै हेऱ्यौँ। हामीले अहिले खास चाहिँ ध्यान दिएको अगाडिको मात्रै हो नोमिनेटिभ केस। यसको ट्रान्सलेसन चाहिँ के हुन्छ, परमेश्वर मात्रै हुन्छ होइन, परमेश्वर मात्रै। अगाप्पा भनेको प्रेम गर्नु, तोन कोस्मो भनेको संसार, अनि हामीले त्यसपछि जेनेटिभ केस हेऱ्यौँ, यसमा चाहिँ ओयु एन्डिङ हुन्छ हेऱ्यौँ। यो आर्टिकल पनि ओयु नै छ, अनि थिओ भनेको ओयु नै छ, अनि ओयु भनेको को भन्ने शब्द लाग्छ होइन। The logos तौ थियो भनेको छ। The logos तौ थियो भनेको the logos भनेको वचन भयो होइन, द वचन, थियो तौ थियो भनेको परमेश्वरको भनेको द परमेश्वरको। त्यसरी के हो, परमेश्वरको वचन भनेर हामीले यसलाई अनुवाद गऱ्यौँ। डेटिभ केसमा के रहेछ, जहिले पनि ओमेगा अथवा एकारमा के भएको छ, आयोटा संस्कृत झुन्डेको हुन्छ भनेर। के हुन्छ अरे, तलबाट आयोटा संस्कृत झुन्डेको हुन्छ। त्यसको अर्थ चाहिँ के हुन्छ, त्यसको चाहिँ लाई भन्ने शब्द हुन्छ नि त, लाई द्वारा होइन, लागि। यस कारण के हो, म शिष्यलाई सिकाउँछु, शिष्यद्वारा सिकाइन्छ, शिष्यको लागि सिकाइन्छ भन्ने त्यसको चाहिँ के हुन्छ अनुवाद, चेलाको लागि सिकाइन्छ भन्ने त्यसको अनुवाद हुन्छ। अर्को हामीले भर्खर लास्ट टाइम पढेको एक्युजेटिभ केस हो, त्यसमा चाहिँ ओएन एन्डिङ हुन्छ। अनि ब्लेपोटोन एन्थ्रोपोन भनेको, ब्लेपो भनेको आइसी, टोन भनेको आर्टिकल, एन्थ्रोपोन भनेको मानिस। अनि यसको अनुवाद के हुन्छ, म मानिस देख्छु हुन्छ। अब हामी अर्को एउटा स्लाइडमा हेरौँ फेरि एकपल्ट।
सर मैले स्क्रिन देखिरहेको छैन अघिदेखि।
कसले देख्नु भएको छैन?
मैले सर।
कमलाले हो?
हजुर सर।
अब देख्नुभयो?
हजुर देखेँ।
ल, अब तपाईँले एकपल्ट यो हेर्नुहोस् त मजाले, सबैले ध्यान दिएर। अनि पढ्नुहोस् त सबैले ठुलो स्वरले।
लोगोस।
लोगोस, लोगोए, लोगो,
लोगोस, लोगोइ,
लोगोस, लोगोइ, लोगो, लोगोन, लोगो, लोगोइस, लोगोन, लोगोस, लोगे, लोगोइ।
लोगोन, लोगोन, लोगोइ, लोगोइ, लोगोन, लोगोइस, लोगोस, लोगोइ, लोगोइ।
लोगोइ, लोगोए, लोगोए।
लोगोए।
यो के भनेको नोमिनेटिभ केस भनेको लोगोसमा हुन्छ, अनि प्लुरलमा चाहिँ लोगोइ हुन्छ नोमिनेटिभ केस। जब तपाईँले ओएस आएको देख्नुहुन्छ, ओआई आएको देख्नुहुन्छ, ओआईमा चाहिँ कहिले कन्फ्युज हुनसक्छ, किनभने भोकेटिभ केसमा पनि ओइ छ, नोमिनेटिभ केसमा पनि के छ, ओइ छ, प्लुरलमा छ होइन। तर त्यसलाई हामीले के हो, सिचुएसन अनुसार त्यसलाई अलग छुट्याउन सक्छौँ। नोमिनेटिभ केसमा लोगोस सिङ्गुलर, लोगोइ प्लुरल। जेनेटिभ केसमा ओयु छ, ध्यान दिनुपर्ने ओएस छ, ओयु छ, जेनेटिभ केसमा ओयु छ, ओयु लोगो अनि लोगोन भयो। डेटिभ केसमा अथवा लोकेटिभ अथवा एक्युजेटिभ केसमा के अरे के हो, एब्लेटिभ केसमा चाहिँ लोगो छ। अनि मतलब भने के अरे जहिले पनि ओमेगाको तल अथवा यताको तल के भएको हुन्छ, जहिले पनि आयोटा झुन्डेको हुन्छ डेटिभ केसमा। अनि यता डेटिभ केसको प्लुरलमा के हुन्छ, लोगोइस हुन्छ। ओस, ओइ, औ, ओन होइन, अनि ओ ओइस, ओन, औस, ए ओइ होइन। लोगोस, लोगोइ, लोगो, लोगोन, लोगो, लोगोइस, लोगोन, लोगोस, लोगे, लोगोइ। अब तपाईँले अघि नै त ग्रुपमा गर्नुभयो, मैले दिएको होमवर्क होइन, अघि ग्रुपमा गर्नुभयो नि 11 12वटा, अनि कसैले एउटा गर्नुभयो, कसैले दुईवटा गर्नुभयो। तपाईँले अब गर्नुपर्ने चाहिँ के हो, त्यो 10वटालाई चाहिँ त्यसको के गर्नु पर्यो, नोमिनेटिभ केसदेखि लिएर त्यसको सबै बनाउनु पर्यो क्या, अनि मात्रै तपाईँलाई कन्टेस्ट हुन्छ। फुर्सद नै होइन, फुर्सद मिलाएर बनाउनु भयो भने तपाईँले एकदम सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ।
तपाईँको एनजिडिएबी बनाउने सर?
हजुर हजुर, एनजिडिएबी तपाईँ बनाउनु पर्यो।
NGDAB with singular and plural.
हजुर, त्यो 10वटा छ नि, अघि 12 गर्नुभयो नि, अघि त आफ्नो आफ्नो ग्रुपको गर्नुभयो होइन।
हजुर सर।
अब चाहिँ तपाईँले के गर्नु पर्यो, पर्सनली गर्नु पर्यो।
ओके, पर्सनल्ली बनाएर त्यो लेखेर अनि हजुरलाई पठाउनु पर्यो।
होइन होइन, हजुर हजुर, अब गर्नु भएन भने चाहिँ अब मलाई चाहिँ गाह्रो पर्दैन, हजुरहरूलाई गाह्रो पर्छ।
नम्बर पनि काटिन्छ भन्नु नि सर। अनि छैन।
त्यो त अब मैले भनेर भन्नुपर्ने कुरै होइन नि। सरले अब होमवर्क दिएको नगरेपछि त म त त्यसै काटिन्छ नि, होइन त? त्यो भन्नुपर्ने कुरा होइन। त्यो चाहिँ के हुन्छ नि, त्यो युनिभर्सल ट्रुथ भन्छ नि, ध्रुव सत्य भन्छ होइन। लु अब त्यसो भए अर्को अब आर्टिकल हेरौँ है त हामी। अब आर्टिकल चाहिँ आज नै नभ्याउने रहेछ, 9 बजे चाहिँ हामी अर्को क्लासमा चाहिँ के गर्छौँ, आर्टिकल हेर्छौँ। आज तपाईँलाई खाजा पुग्यो जस्तो लाग्यो मलाई। आजलाई 10वटा शब्दले खाजा पुग्यो, पेटभरि खानुभएको छ। अब 12वटा शब्द चाहिँ के गर्नुहोस्, मजाले सिकेर आउनुहोस्, त्यसलाई कण्ठस्थ गर्नुहोस्, आएन भने सोध्नुहोस् होइन, तर थाहा चाहिँ हुनु पऱ्यो क्या। नोमिनेटिभ केसमा एन्डिङ के छ, जेनेटिभ केसमा एन्डिङ के छ, डेटिभ केसमा एन्डिङ के छ होइन, एक्युजेटिभ केसमा एन्डिङ के छ, भोकेटिभ केसमा एन्डिङ के छ भन्ने कुरा चाहिँ हामीलाई के हुनु पऱ्यो, कण्ठस्थ हुनु पऱ्यो। अनि ग्रिकमा चाहिँ तपाईँले क्लास छुटाउनु भयो भने तपाईँ साह्रै पछि पढ्नुहुन्छ, भिडियो हेर्दा पनि बुझ्न गाह्रो हुन्छ खास भन्यो हो भने। यसकारण सकेसम्म चाहिँ क्लास नछुटाउनु होला, छुट्याउनु भने तपाईँलाई गाह्रो हुन्छ। आजलाई चाहिँ हामी क्लास यहीँ राखौँ। अन्तिम प्रार्थना गरेर हामी आजको क्लासबाट हामी बिदा लिन्छौँ। आजको क्लासको अन्तिम प्रार्थना चाहिँ हामीलाई हाम्रो फुत्तै को जानुभयो, रबिना पुरी। रबिना अन्तिम प्रार्थना गरिदिनुहोस्।